तपाईँले यो पुरै टि.यु क्रिकेट ग्राउन्डको दृश्य देख्न सक्नुहुन्छ। सकेसम्म राम्रो देखाउने प्रयत्न गर्नेछु। तपाईँले देखिरहनु भएको टि.यु क्रिकेट ग्राउन्डमा के कस्तो कामहरू भइरहेको छ, एकमुष्ट तपाईँले देख्न सक्नुहुन्छ र अलिकति नजिकबाट पनि देखाउने प्रयत्न गर्छु। सकेसम्म देख्न सक्नुहुन्छ। यो चाहिँ ए ब्लक सफा गरिँदैछ, जुन कुर्ची जडान गर्नको लागि सफा गरिँदैछ भने यो तपाईँले देखिरहनु भएको बी ब्लक हो, जुन पहेँला, सेता, राता कुर्चीहरू जडान भइसकेको छ र त्यो माथि ढलानसँगै बिमको कामहरू पनि सम्पन्न भइसकेको छ भने यो चाहिँ तपाईँको डी ब्लक हो। यहाँ चाहिँ तल कुर्ची जडान भइसकेको छ भने त्योभन्दा माथितिर चाहिँ ढलान गर्ने कामहरू अन्तिम चरणमा पुगेको तपाईँले प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ। लगभग अन्तिम चरणमा पुगेको छ। ल, आज सकेसम्म ढलान हुने जस्तो देखिन्छ। त्यो पनि हामी जानकारी दिने प्रयत्न गर्नेछौँ र त्योभन्दा अगाडि यहाँ तपाईँले देख्न सक्नुहुन्छ सी ब्लक, हिजो राति ढलान भएको यो दृश्य तपाईँले देख्न सक्नुहुन्छ। सी ब्लक हिजो रातभरि ढलान भएर सकिएको अवस्था छ भने यो तपाईँले देख्न सक्नुहुन्छ यो बी ब्लकमा पनि जुन ढलान र बिमको कामहरू भइरहेको छ र त्योभन्दा तल कुर्सीहरू जडान भइसकेको तपाईँले प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ भने कुर्सी जडानसँगै बिमको काम चाहिँ टोटल रूपमा बाँकी रहेको यो ए ब्लक हो। र तपाईँले देखिरहनु भएको यो भिआइपी ब्लक, रेलिङसँगै धमाधम कुर्सी जडानको कार्य पनि भइरहेको छ। भिआइपी ब्लकमा सुन्दर दृश्य देखिएको छ। यो कुर्सी भरिभराउ भएपछि यहाँको दृश्य कस्तो हुन्छ तपाईँ आफै सोच्न सक्नुहुन्छ। एकदम सुन्दर दृश्य छ। तपाईँलाई अहिले मैले भिआइपी ब्लक साइडबाट यो दृश्य तपाईँलाई देखाइरहेको छु। 23,000 स्क्वायर फिट तर्फको यो दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ धमाधम निर्माण कार्य भइरहेको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। निर्माण पक्षले भने दैनिक 0.05% लगभग 2 लाख जरिवाना तिर्दै दैनिक रूपमा जरिवाना तिर्दै आइरहेको छ। टि.यु क्रिकेट ग्राउन्डमा काम भएको लगभग 138 दिनको हाराहारीमा पुगेको छ र 138 दिनभित्र ढलानको कामहरू लगभग अन्तिम चरणमा पुगेको छ भने विशेष गरी अहिले चाहिँ धमाधम कुर्सी जडानहरू भइरहेको छ। र फ्लड लाइटको कुरा गर्ने हो भने 3वटा पोल चाहिँ झरिसकेको छ भने बेसको कामहरू भइसकेको छ र बिचमा एक महिना जति चाहिँ काम रोकिएको थियो भने फ्लड लाइटको पनि अहिले धमाधम निर्माण कार्य भइरहेको छ। फ्लड लाइटको पनि हामी अपडेट दिने प्रयत्न गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँले देखिरहनु भएको यो दृश्य हो, भिआइपी ब्लकतिरको यो दृश्य तपाईँले देखिरहनु भएको छ। यहाँ चाहिँ लगभग 80% भन्दा धेरै कुर्सीहरू जडान भइसकेको तपाईँले देख्न सक्नुहुन्छ। यति सुन्दर दृश्य देखिएको छ। जुन कुर्सी जडान भइसकेपछि यहाँको दृश्य कस्तो हुन्छ त्यो पनि हामी पछि देखाउने प्रयत्न गर्नेछौँ। एकदमै सुन्दर दृश्य देखिएको छ यहाँ र अलिकति जुम गरेर देखाएँ। यहाँ कुर्सीको कलर जुन एकदमै सुन्दर दृश्य देखिएको छ। तपाईँले देखिरहनु भएको यो भिआइपी ब्लक साइडतिर धमाधम कुर्सी जडान भइरहेको छ, जुन कुर्सी ओसार्ने कामहरू तपाईँले प्रत्यक्ष रूपमा देखिरहनु भएको छ। यहाँ चाहिँ लगभग 80% जति कुर्सीहरू जडान भइसकेको हामीले प्रत्यक्ष रूपमा देखिरहेका छौँ। यहाँ चाहिँ विशेष गरी रातो, सेतो, पहेँलो र कफी कलरको कुर्सीहरू जडान भइरहेको प्रत्यक्ष रूपमा देखिरहेका छौँ। लगभग अब यहाँ चाहिँ अब धमाधम कुर्सी जडान गर्ने हो भने एक दुई दिनमा यहाँ पनि कुर्सी जडान भइसक्ने यहाँ प्रत्यक्ष रूपमा महसुस गर्न सक्छौँ। तपाईँले देख्न सक्नुहुन्छ कुर्सी ल्याइरहनु भएको यो दृश्य। तपाईँलाई यो दृश्य ए ब्लक साइडबाट देखाइरहेको छु। ए ब्लकमा कुर्सी जडान भएको छैन र यहाँ चाहिँ विशेष गरी अब ढलानको कामहरू बाँकी रहेको छ, बिमको कामहरू बाँकी रहेको छ। बी ब्लकमा चाहिँ धमाधम ढलानको कामहरू भइरहेको तपाईँले प्रत्यक्ष रूपमा देखिरहनु भएको छ भने आज विशेष गरी डी ब्लकमा चाहिँ सँगै ढलान पनि हुने देखिन्छ। अलिकति जुम गरेर देखाएँ, यहाँको कामहरू सकेसम्म नजिकबाट देखाउने प्रयत्न गर्नेछु। सकेसम्म टाढैबाट भए पनि तपाईँहरूको प्रतिक्रिया अनुसार नजिकबाट देखाउने प्रयत्न गरिरहेको छु। तपाईँले देख्न सक्नुहुन्छ कुर्सीका कलरहरू पनि एकदम खुलेको छ र माथितिर धमाधम निर्माण कार्य भइरहेको छ भने लगभग ढलानको काम चाहिँ अन्तिम चरणमा पुगेको छ। लगभग अब ए ब्लक, बी ब्लक र सी ब्लकको आधी ढलान हुन बाँकी छ, तपाईँले देख्न सक्नुहुन्छ। ढलानको कामहरू लगभग अन्तिम चरणमा पुगिसकेको छ। तपाईँले देखिरहनु भएको यो दृश्य हो। ए ब्लक अगाडि आएर यो दृश्य तपाईँलाई देखाइरहेको छु। अहिले जुन देखिरहनु भएको यो दृश्य ए ब्लक हो भने त्योभन्दा अर्को ब्लक बी ब्लक मुनि चाहिँ कुर्सी जडान भइसकेको छ भने त्योभन्दा माथि चाहिँ ढलानको कामहरू तयारी हुँदैछ। तपाईँले देख्न सक्नुहुन्छ ढलानको कामहरू भइरहेको प्रत्यक्ष रूपमा देखिरहनु भएको छ भने त्यहीको साइड तल चाहिँ कुर्सी जडान भइसकेको छ। लगभग 80% भन्दा धेरै कुर्सीहरू जडान भइसकेको छ बी ब्लकमा भने तपाईँलाई अलिकति सी ब्लकमा पनि देखाउन चाहन्छु। जुन मान्छे उभिरहनु भएको दृश्य जुन ठाउँ चाहिँ सी ब्लक हो, त्योभन्दा माथि चाहिँ हिजो राति ढलान भइसकेको छ। हिजो रातिसम्म ढलान भएको थियो भने त्योभन्दा पल्लो डी ब्लक तपाईँले देख्न सक्नुहुन्छ। डी ब्लकमा चाहिँ ढलानको कामहरू सँगै बिमको कामहरू पनि सुरु भएको छ। त्यहाँ चाहिँ आज ढलान हुने भनेर सम्बन्धित पक्षले भनेको छ। त्यसको पनि अपडेट दिने प्रयत्न गर्नेछु ढलान भयो भने। सेम तलतिरको साइडमा चाहिँ कुर्सी जडान भइसकेको छ, आधीभन्दा धेरै कुर्सी जडान भइसकेको छ भने ई ब्लक पुरै कम्प्लिट भइसकेको छ, ढलान र कुर्सी जडान भइसकेको छ भने ए ब्लक पनि तपाईँले देख्न सक्नुहुन्छ। ए ब्लकमा माथि ढलानहरू भइसकेको छ, बिमको ढलान भइसकेको छ भने कुर्सी तपाईँले देख्न सक्नुहुन्छ। कुर्सी लगभग 20% भन्दा धेरै कुर्सी जडान भइसकेको छ। तपाईँले देखिरहनु भएको यो दृश्य ए ब्लक अगाडि चाहिँ सरसफाइसँगै कुर्सी जडानको कामहरू त्यहीँबाट अब सुरु हुने जस्तो देखिन्छ। जुन धमाधम सरसफाइ गरिरहनु भएको छ। तपाईँलाई यहाँको बाटोको स्थिति पनि देखाउँ। यो चाहिँ बाटो एकदमै गाह्रो छ। यहाँ चाहिँ कालो माटो भएकाले चाहिँ पानी पऱ्यो भने गाडीहरू सहजै रूपमा आवजावत गर्न एकदमै कठिनाइ हुने भएकाले चाहिँ यहाँ एक त यहाँ काम पनि अलिकति ढिलो भएको हो कि भन्ने हामीले महसुस गर्न सकिन्छ। तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ गाडी हिँड्ने बाटो। पानी पऱ्यो भने चाहिँ यहाँ चाहिँ पुरै आवजावत गर्न एकदमै ठप्प हुन्छ। यहाँ सामानहरू ढुवानीहरू गर्नको लागि एकदमै कठिनाइ हुन्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ एकदमै गाह्रो अवस्थामा रहेको छ यहाँको आवजावत गर्ने बाटोको दृश्य देखाएँ तपाईँलाई। तपाईँले देखिरहनु भएको यो टि.यु क्रिकेट ग्राउन्ड बाहिरको दृश्य हो। यो चाहिँ तपाईँको फ्लड लाइटको बेसको ढलान भएको छ भने यो ढलानमाथि चाहिँ यो पोल आइपुगेको छ। यो पोल चाहिँ यो बेसको ढलानमाथि जडान हुन्छ। तपाईँलाई यो पोलको पनि अलिकति नजिकबाट देखाउने प्रयत्न गर्नेछु। यो चाहिँ यति ठुलो छ, यो चाहिँ यति बाक्लो छ, तपाईँले देख्न सक्नुहुन्छ। यति बाक्लो फ्लड लाइटको पोल आइपुगेको छ। यो तपाईँले जति पनि देख्नुहुन्छ यो चाहिँ एउटा मात्र पोल हो। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो सबै एउटा पोलको सामान रहेको छ। र फ्लड लाइटको कुरा गर्नुपर्दा तारको कामहरू भइसकेको छ भने फ्लड लाइटको 3वटा पोलहरू झरिसकेको छ भने 3वटा पोलहरू बाँकी रहेको छ, आउन बाँकी रहेको छ।
र तारहरू पनि झरिरहेको अवस्था छ भने फ्लडलाइटको बिचमा एक महिना जति कामहरू ढिला सुस्तरी भएको थियो भने अहिले फ्लडलाइटको पनि धमाधम कामहरू भइरहेको हामीले प्रत्यक्ष रूपमा यहाँ देखिरहेका छौँ। तपाईँले देखिरहनु भएको यो दृश्य फ्लडलाइटको तारको दृश्य हो, जुन त्यो पाइपभित्र चाहिँ फ्लडलाइटको तारहरू बिछाइएको छ। यहाँ चाहिँ दुईवटा पाइपभित्र फ्लडलाइटको तारहरू जडान भइसकेको छ।